Here is your doll house. अनि यो चटपटेमा, पानीपुरी जेमा पनि मलाई बदाम चाहिँ मन पर्न छोडेको छ।
Thank you, Mama.
तामा बल्ल बल्ल गुलुनाको त्यो हाउस जोइन गर्दै आमामा कता हो के बुहारी चाहियो भन्छन् आमाले। यो निन्द्रा भन्ने चिज कहिल्यै नपुग्ने रहेछ जिन्दगीमा। आज हाम्रो टोइलेट पनि देखाइदिएँ, अब यसले बुझ्नुपर्छ। फाइनली दराजबाट सामान आयो।
कल गर्नु त एकचोटि त्यो दराज फराजलाई।
गाइस, गुलुनाको डल हाउस लाग्थ्यो, मैले त कस्तो रियाक्सन गर्छु। आज त भ्लग बनाउनै पर्छ, भ्लग नबनाएको धेरै दिन भइसक्यो। Okay, good morning to everyone, welcome to my today's vlog. आज हो ट्युसडे, वेनसडे हो आज चाहिँ होइन। म यहाँ बेडमै छु यत्तिकै, बच्चाहरू स्कुल गइसकेका छन् होइन, यस्तै छ होइन मेरो पारा चाहिँ। अब हेर्नु त यहाँ बेडसिट हाल्नुपर्ने छ गाइजहरू। आमामामा, गोलुले अस्ति सुसु गरेको बेडसिट नहाली सुतेको 2 दिन जति त भइसक्यो। अब म के गर्छु, अफकोर्स बेडसिट हाल्छु। ओके, कति अँध्यारो देखाएको छ नि, किनकि पर्दाहरू के खोलेको छैन, फेरि सुत्छु कि भन्ने कुरा हो नि त। ट्रान्जिसन गर्नु मलाई, ट्रान्जिसन गर्न ल, ट्रान्जिसन गरिदिउँ है त। 1 2 3 ट्याप। ल क्या दामी देख्नुभयो। फेरि कभर बेडसिट हाल्न पाएन, फेरि गुरुले तुई गर्ने होला, मुत्ने होला, के गर्नु र गाह्रो छ गाइजहरू। अब यहीँ लुगा पट्टाउनु पर्ने छ, कति दिन भयो लुगा धोएको, एक दुई दिनमा सुक्छ लुगा पनि। अब के गर्नु, यस्तै छ, टिप्यो राख्यो फेरि बिहान उठ्यो सुकायो, टिप्यो राख्यो फेरि बिहान उठ्यो सुकायो, बल्ल बल्ल आज सुकेको छ। अब म लुगा पट्याउँछु, भ्लग नबनाएको धेरै भयो कि गाइजहरू, त्यही भएर आज चाहिँ बनाइदिउँ न भन्ने मेरो कुरा। ओके उफ गाइजहरू यार, जति सुते पनि, जति नै सुते पनि, जति छिटो सुते पनि, जे गरे पनि यो निन्द्रा भन्ने चिज कहिल्यै नपुग्ने रहेछ जिन्दगीमा। छ्या, यस्तो दिमाग खराब भइसक्यो कसम होला। अब यहाँ what is this? Chia seed पनि, चिया सिड। कुलो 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 कल कल कल। लेखा चाहिँ अब के खानु गाइजहरू, के खानु यार। ओ म आज आलु तामा बनाउने मेरो विचारमा छु, त्यही भएर आज म अलिकति यहाँ बोडीलाई भिजाउनु पर्ने हुन्छ गाइजहरू। बोडी उता माथि छ क्या, हाम्रो त सामान त्यस्तो माथि माथि हुन्छ अनि झिक्नै झ्याउ हुन्छ क्या गाइजहरू। यस्तो यो ड्रयरहरू यस्तो माथि माथि, अब यही म झन्डै लडेँ यार, यस्तो माथि माथि नहुनुपर्ने क्या, किनकि तामा प्लस बोडी is always good, के भन्नु, गुड कम्बो, गुड what, के भन्ने यार, भन्न पनि आएन। आज म तामा बनाउँछु क्या, तामा। आलु तामाले बुहारी चाहियो भन्छन् आमाले। धेरै भिजाउँदिनँ यार, अस्ति पनि मैले आलु तामा बनाएको थिएँ नि, अस्ति पनि आमामामामा कति दिन लाएर कति दिन लाएर बल्ल बल्ल सकाएको थिएँ। अब यति बेला भिजाएर भरेसम्म भिज्ने कि नभिज्ने भन्ने कुरा, कस्तो हिजो भिजाउनु बिर्सेको थियो। अब यति भिजाएर राखेपछि कति बेला भिज्छ के हुन्छ, त्यस्तै छ। अब राख्दा त यसरी सट्ट राख्दा भयो, झिक्न चाहिँ गाह्रो हुन्छ। अब थोरै ओट्स रहेछ, ओट्सलाई खाइदिउँ। ल म चाहिँ यहाँ किचनमा के गर्दैछु भन्दाखेरि चटपटे बनाएको छु। चटपटे बनाइसकेर खाना रेडी भएको यस्तो सम्झेको, आमामा के भएको दिमाग। काँक्रा गाजर पनि छ त हामीसँग, हामी त्यस्तो ऊ छैनौँ त, फ्रिजभरि काँक्रा गाजर पुगेर जान आँटिसकेको छ हामी त यहाँ। मैले चटपटे त्यत्तिकै खाना लागेको देख्नुभयो, दिमाग त यस्तो छ। बहिनीले यहाँ भोलि हेजीकुलहरूको लागि खाजा लानु भनेर मोमो यहाँ फ्रोजन गरेर राखेको देख्नुभयो, यहाँ पनि रहेछ, बहिनीले हिजो बनाइदिएको थियो। यस्तो बिर्सेको यार काँक्रा छ भन्ने कुरा त, त्यो त के बिर्से के बिर्से जस्तो फिल त भएको थियो। क्यारेट चाहिँ हाल्दिनँ, क्युकम्बर मात्र हाल्छु। मेरो चटपटे हेर्दै खाउँ खाउँ टाइपको छैन त, कि छैन कि घिनलाग्दो छ, त्यस्तो घिनलाग्दो त छैन होला। अस्ति त मैले यो भरि बनाएको थिएँ भने आज चाहिँ त्यो भरि छैन, त्यो पनि खान सक्दैन जस्तो छ। क्यारेट चाहिँ हालिनँ। यहाँ एउटा आलु मिस भएको छ, आलु। अनि यो चटपटेमा पानीपुरी जेमा पनि मलाई बदाम चाहिँ मन पर्न छोडेको छ गाइजहरू। बदाम चाहिँ नै जिन्दगीमा फर्स्टचोटि मलाई त्यस्तो मन नपर्ने चिज चाहिँ भइरहेछ, स्टोरेज फुल भइदिरहेको रहेछ भने के खालको होला छ्या। गाइजहरू, यसमा करेन्टको सुप हालेको छु। करेन्टको सुप हालेपछि झन् दामी छुट्टै हुन्छ। करेन्ट खाने बेलामा चाहिँ ल्यायो 4-5 प्याकेट, अनि करेन्ट अनुसारको सुप हालेन, बाँकी राख्यो। अनि यसरी खानुपर्छ। दामी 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 वरिपरि चाहियो मलाई राम्री राम्री नानी। हेरेका कसको ब्रिटेनको सङ। गाइजहरू, सामान आएको छ है, सामान दराजबाट सामान अर्डर गरेको थिएँ, यत्रो ठुलो गाडीमा आएछ। यस्तो ठुलो त छैन जस्तो लाग्थ्यो। फाइनली दराजबाट सामान आयो। यो के सामान हो भनेर भन्दाखेरि गुलुनाले, मेरो फुच्चीले जे चाहिन्छ छोरी मान्छेलाई चाहिन्छ क्या, छोरा मान्छेलाई भन्दा पनि। त्यही भएर गुलुनाले चाहिँ आम्मामा कुरै छोड्नु कुरै छोड्नु, त्यसको गीत गीत गीत, डल हाउस, खालि डल हाउस, खालि डल हाउस। बरु हेजीलाई त्यस्तो केही चाहिँदैन, गुलुनालाई टेन्ट पनि, गुलुनालाई डल हाउस पनि। अनि त्यही भएर यो चाहिँ हो डल हाउस। अब यसलाई बनाउनु पर्छ। अनि गुलुनाले अरू भन्दा पनि उसको साथीहरूको पनि देखेर होला क्या, बच्चाहरू त हो, अरूको देखेपछि अब आफूलाई पनि चाहिन्छ नि त। अनि त्यही भएर यो हामीले डल हाउस मगाएको थियौँ, अरू उसबाट पाएनौँ कि अरू अनलाइनबाट पाएनौँ, त्यही भएर दराजबाट अर्डर गरेको थियौँ। फाइनली आएछ। दराजको मान्छेले नि या डेलिभरी मान्छेले नि रिस उठाइदिन्छ हौ बेला बेलामा त, कस्तो रिस उठ्यो अघि एकचोटि त। ल अब गुलुनाले आमा मम्मी स्कुलबाट आउने बित्तिकै mummy doll house, mummy doll house order गरेदेखि सोधेको सोधेको थियो, आज फाइनली त्यसको डल हाउस आइसक्यो। अब आज स्कुलबाट आएपछि फेरि सोध्छु, हेर्नु नि त म देखाउँछु। अनि अब आज चाहिँ खुसी हुने भयो गुलु धुलु। आइमा डल हाउस आइपुग्यो। जति जे खर्च पनि हुन्छ छोरी मान्छेको लागि हुन्छ, छोरा मान्छे भन्दा पनि। के के हो फाइनली। गाइजहरू, गुलुनाको डल हाउस चाहिँ म यहाँ राखिरहेको छु ल। त्यसले आज चाहिँ आउने बित्तिकै ल यार नअटाउने रहेछ त्यसका बाजे, कहाँ चाहिँ हाल्नु त हटाउँछ कि हेरौँ है। ल नअटाउने रहेछ, खोइ राम्ररी आउँदैन त। यहाँनिर राखौँ। यो चाहिँ एकछिनको लागि लुकाएको हो क्या, त्यसले आउने बित्तिकै आज सोध्छ कि सोध्दैन रहेछ हेरौँ न भनेर, अनि अगाडि चाहिँ छैन आएको भन्ने, अनि पछि चाहिँ दिन्छु। अनि गुलुन आएपछि बनाउने त्यसको डल हाउस पनि अहिले बनाउँदिनँ। आया भ्लग बनाउन बिर्सिँदो रहेछु गाइजहरू। अघि खाना पकाइसकेको छु मैले, हेर्नु यहाँ साग पकाएको, दाल पकाएको, अनि खाना बाँकी राखेको, किन भन्दाखेरि यो नचिसोस्, ताती राखोस् भनेर, किनकि अझै बच्चाहरू आइसकेका छैनन्। अनि मैले के बनाएको छु त गाइजहरू, आज मैले बनाएको छु तामा आलु, जुन चाहिँ हिजोले गु गनाएको जस्तै गनायो भन्थ्यो, मोजा गु के भन्नु, तामा आलु बनाएको छु। के भएछ तामा आलु हेर्नु गाइजहरू। बोडी भिजाएको थियो नि त मैले बिहान, त्यही भएर तामा आलु बनाएको फेरि सिटी लगाउनुपर्छ क्या, एक दुई सिटी ब्ल्याङ्क के ब्ल्याङ्क एक दुई सिटी फेरि लगाउनु पऱ्यो गाइजहरू, त्यस्तै लाग्यो मलाई त। कि खोज्नु हो एकछिन ल, म एकछिनमा गर्छु ल, के हो कस्तो बुझेर अरे के। ल मैले मजाले बोडी आलुलाई यसरी खोदेँ कि यसरी यसरी नभए चाहिँ लत त टाइपको भयो कि जस्तै चाहिँ खानु मजा आउँछ। ओके, सिटी कति सिटी लगाएको थियो, फेरि सिटी लगायो भने त फेरि डर छ होला, भइसकेको रहेछ। अब we are waiting for मेरो हेजी गुलु। बहिनी चाहिँ के आइसकेको छ क्लासबाट। अब हेजी गुलुहरू आउँछन्, हेजी गुलु आएपछि अफकोर्स तिनीहरूलाई लङ टोइलेट त जानै पर्ने हुन्छ। अनि after that we are eating rice. Okay, खाना खाने बेला भेटौँ है। यो वार्ममै छ हेर्नु न, राइस कुकर चाहिँ वार्ममै राखिरहेको छु।
मम्मी यसलाई डल हाउस चाहियो रे।
हाँ?
डल हाउस रे।
अब आएको छैन भने कहाँबाट दिनु त डल हाउस? अनि आएकै छैन त कहाँ दराजमा लिन जानु?
अरे भएर आउनु भनेको। ए, कहाँ राख्नु
हो त्यही छेउमा राख। किन? अब अस्ति अर्डर गरेको अनि अब त्यहाँ भनेर चाहिँ के गर्नु गुलु?
बुवाले
देख्नु गुलु यहाँ डल हाउस कि डल हाउस भनेर मैले भने नि, आउने बित्तिकै अब डल हाउस भनेर ल्याङ ल्याङ गर्छ भनेर भनेको थिएँ नि, देख्नु भयो होइन? ओह अब आउनु पाएन, गुवाउने खुवाउने के के हो के के यिनीहरूको त।
के बनाएको? फेरि तामा बनाएको हो?
हाँ?
तामा बनाउनु भयो हो?
अँ तामा नखाने।
आज त तिमीहरूले तामा खानुपर्छ है। मेरो बच्चाहरूलाई चाहिँ तामा गनाउँछ कि, खालि गनायो भने। पकाएको छ नि किचनमा, त्यही भएर नि।
कल गर्नु त एकचोटि त्यो दराज सराजलाई।
तिमी कल म गर्छु नि, तिमी बोल है त। मेरो डल हाउस कहिले आउँछ भने सोध्नु त। ओ अहिले त
ल ल ल के ल।
ल, म गुलु दराजमा कल गर्नुपर्ने र गुलुको डल हाउस सोध्नको लागि म कल लगाइदिन्छु, गुलुले बोल्छ अरे। यस्तै छ, पानी पर्छ कि क्या हो जिन्दगीमा।
मम्मी त्यसमा चाहिँ आउ लाग्यो।
ड्रेस लगाएर बस नि त। टिफिन पनि धुनु पर्ने उनीहरूको, त्यहाँदेखि उनीहरूको ड्रेस पनि मिलाइदिनु रे। के के हो के के यो हेजीले खाजा नखाएर है, गुलुले बरु फिनिस्ड गरेको, हेजीले खाजा खाएन। यस्ता बच्चाहरू त यस्ता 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 मातेकाहरू त। भोलिदेखि चाहिँ टिफिन मात्र प्याक गरेर पठाउने हेजीलाई। भोलिदेखि अनि क्लासमा गएर साथीहरूको अगाडि खोल टिफिन, अनि खाली हुन्छ नि, तेरो बेइज्जत हुन्छ नि, ठिक्क पल्छस्। खाजा पठाएको नखाने। त्यो मेरो महाराजा र महारानी, ओ मेरो महाराजा र महारानी स्कुलबाट आउने बित्तिकै मेरो मुख दुखाउने। उनीहरूलाई अन्डा चाहियो अरे यहाँ, उनीहरूले त अब ऊ त खाँदैनन्। के भन्छ अरे, के भन्छ अरे, के भन्छ अरे, तामा, यो तामाहरू त उनीहरूलाई अघि गन्ध यहाँ गु बनाइसक्यो भने चाहिँ अब खान्छन् कसरी होइन? त्यही भएर उनीहरूको लागि चाहिँ यहाँ अन्डा बनाइदिनु पर्ने अरे गाइजहरू। नुन हालेको हालेँ फेरि मैले बिर्सिसकेँ, दिमागले काम गर्न छोडिसक्यो। अब चाहिँ कसमै होला बिर्सिन्छु सबै कुरा एकछिन एकछिनमै। यस प्लिज। ए साँच्चीको जान आँटेको? अब यहाँ हामी खाना खान आँटेको होला, बल्ल गु आयो अरे भगवान् नि। अँ।
यो
त्यो हेजीले टोइलेट गयो भने के गर्छ थाहा छ? हेजीले म देखेँ नि यस्तो हिलो बनाउँछ। अनि यहाँ प्यान पनि यसरी भिजाएछ नि, त्यही भएर उसलाई पुछिदिनु पर्ने अरे गुलुलाई चाहिँ। तर आज हाम्रो टोइलेट पनि देखाइदिएँ, अब यसले पुछ्नुपर्छ। कसलाई कल गरेँ?
सेली मामु।
किन?
अनि कल गर्नु परेन भने अनि कहाँ कहाँ कहाँ
आउनु हुन्न अरे क्या आज?
झुटो भन्नुभयो।
तँलाई चाहिँ किन टेन्सन भयो सेली म्याम नआउँदाखेरि?
कति मिठो बास्ना आएको यो वाला।
त खाना खान आँटेको है।
सतायो।
आज यहाँ तामा, तामा खाइदिउँ, तामा तामा थोरै ट्राई गर न तामा।
अन्त चढ्दा
यिनीहरूको चाहिँ तामा, हाम्रो चाहिँ तामा। ठ्याक्कै दुईजना ठिक्क भयो, दुईजना ठिक हुने तामा मैले बनाएको रहेछु ठ्याक्कै।
अन्डा दुवै दुवै।
अन्डा चाहिँ ठ्याक्कै तिनवटा रहेछ, तिनवटा मात्र बनाएको गाइजहरू। खाना खायो अब, खाउनु खाउ भयो।
डल हाउस क्यान्सल भएको थाहा छैन? सोध मम्मीलाई।
मम्मी।
अहिले मेसेज आएको।
अनि फेरि रिअर्डर गरेको, फेरि अब टाइम लाग्छ 1 विक। के भएर अस्ति क्यान्सल भएछ, राम्ररी अर्डर भएन छ क्या। तिमी त धेरै अत्तालिने, बसेर खान्छस् भात।
हो।
बिलाइ लाग्यो।
मम्मी हो।
नखान त कसलाई?
डल हाउस नआएसम्म नखाने कि आज मात्रै नखाने? लु गुलु नखान खाँदैन होइन, गुलुको अन्डा चाहिँ म खान्छु।
म नि खान्छु है।
आउन भोलि चाहिँ आउँछ अरे क्या स्योर।
अन्त आज आउँछ भनेको थियो दराजले।
19 अगस्तमा देखाएर।
अनि एस्टिमेट पो भनेको मैले भनेन, एस्टिमेट भनेको चाहिँ कन्फर्म भने छैन भनेर। छुराजुलो भात खान भोलि आउँछ अरे। भोलि चाहिँ कन्फर्म भनिसक्यो, 20 अगस्त कन्फर्म भनिसक्यो। गुलुको डल हाउस भोलि आउँछ होइन गाइजहरू, भोलि कन्फर्म भनेको छ नि 20 तारिकमा। दादा बसेको जस्तो टुल्दै रहेछ न। गाइजहरू धेरै हल्ला नखाइकन नगरिकन भात खान्छु है।
ट्राई गर्छु।
Try it. गाइजहरूलाई एउटा कुरा भन्न आँटेको होइन, जब हामीले कुनै पनि नयाँ चिज आउन आँटेको छ, केही भयो भने हामीलाई कति एक्साइटेड हुन्छ नि होइन त्यो चिज हेर्नको लागि। गुलुनालाई त्यस्तै भएको छ क्या उसको डल हाउस। आमामा डल हाउस वेटिङ गर्न सकेको छैनौ? किन नसकेको? सक्नु पऱ्यो नि त। अनि गुलुले भनेको अघि त्यो कल गर्नु रे, कल गर्नु रे, डल हाउसलाई कल गर्नु रे, के के रे के के रे। गुलु डल हाउस अघि नै क्यान्सल भएको थियो क्या, फेरि पछि रि गरेको नि अब शनिबार आइतबारतिर मात्र हुन्छ भनेको छ।
मम्मी।
अघि उसको साथीलाई पनि सुनाइरहेको थियो फोनमा, यो यार मेरो डल हाउस नै आउँदैन, कहिले पनि आइ नै पुग्दैन भनेर भन्दै थियो। त्यस्तै एक्साइटेड।
यहाँ हेर्नु, यहाँ हेर्नु न। म नम्बर हेर्छु, यसलाई भोला भ्लगलाई राखिदिनु नम्बर
नम्बर हेरेर भ्लगमा राखिदिने।
भ्लग राख्नु।
भ्लग राख्नु।
कल गर्ने चाहिँ तर कसले भन्यो?
गाइस, गुलुनाको डल हाउस लाग्थ्यो मै त कस्तो रियाक्सन गर्छु। Let's see. Gulu, here is your doll house. घर उठाउन आँट्यो। रुन आँटिसक्यो। गुलुनाको एक्साइटमेन्ट देख्नुभयो?
खोल्न अब के?
ऊ हेर त्यो एउटा चाहिँ। ल गुलुनाले अनबक्सिङ आएको छ। अब गुलुनाले नै सबै ऊ पनि गर्नु पऱ्यो है, त्यो बनाउनु पनि पऱ्यो।
म बनाइदिन्छु। के अनि त्यसले मामु।
बाबालाई thank you भन नि त यहीँबाट।
Thank you बाबा।
सबै सिकाउनु पर्छ, अबदेखि त केही पनि नल्याइदिनु भन्छु। एक्सपेक्टेसन भर्सेस रियालिटी खुवाउने हो कि?
कुन वाला हो?
तिमीले जुन भनेको थियो नि।
अनि यो त अर्कै छ अब।
त्यही त।
म
उयो त यो यस्तो मिल्छ।
त्यही त।
यो
मैले त यो भनेको थिइनँ, अर्कै भनेको थिएँ।
तिमीले जुन भनेको त्यही हुन्छ क्या गोलु।
टेप छ किन? उता हेर्न कैँचीले खुवाउनु।
यहाँ यतापट्टिको खोल्न।
निकाल निकाल।
के हो यो?
सबै अब उ गर्नुपर्छ नि, जोइन गर्नुपर्छ नि।
गाह्रो।
टिचर।
गोले यहाँ त पोस्टर।
लाइट्स।
खै त घर त आउँदैन त। घर खै?
बनाउनु पर्छ के यसलाई मम्मी?
खै त अब कसरी बनाउने देखाएकै छैन।
यता यहाँ।
अझै सक्यो?
छैन, सक्यो। ल गाइजहरू हुँदैछ यहाँ हेर्नु पऱ्यो कि भयो।
मम्मीले त सोध्नु भएन।
कति तल्लाको घर हो यो, घरमा को को बस्ने हो, मिल्ने हो कि नमिल्ने हो गाइजहरू, गाह्रो छ गाह्रो। मात्र हो,
यसलाई
शैली मामु, तपाईँ उहाँ बनाउन जानु न यो।
दुइटा मात्र हो यो डल्लो, सकिसक्यो अब।
यो चाहिँ के हो मम्मी? यो चाहिँ के हो? ए, यसको बर्थडे
यार स्टोरेज फुल भएर केही भिडियो भयो त मरिजाउँ ल। यिनीहरूको फाइनल लुक्स देखाउँदै त म यिनीहरूको हाउसको हेर्नु।
यो ढलाइदियो कि यसले।
गुलुको फाइनल हाउसको लुक्स यही होला। के हो यस्तो आमा, पैसा हो सबै पैसा हो गाइजहरू।
पिङ्की।
अबको जमानामा त पैसा नभइकन त बेबी बनाउने प्लान नगर्दा हुन्छ गाइजहरू। पहिला जस्तो पाएपछि हुर्किहाल्छ भन्ने हुँदैन अब त गाइजहरू। आमामा कति थाहा छ गुलुनाको डल हाउसको 3129 rupees. Oh my God, त्यो भन्दा थोरै हो। अब सुत्नुपर्छ गाइजहरू। अब एकछिनमा भ्लग इन गर्ने बेला भेटौँ ल। बल्ल बल्ल गुलुनाको त्यो हाउस जोइन गर्दै आमामा कता हो के हो, अगाडि त दिमागै चल्दैन, पछि पो ए यस्तो यस्तो भन्ने थाहा हुन्छ नि त। त्यसको त्यो भित्रको हाउसहरू त्यो छुट्याउने स्टिकरहरू मिलेको छैन, अब त्यो चाहिँ भोलि मिलाइदिन्छु। ल है त, अब डल हाउस खेल्दैछ गुलुना, एकदम ह्याप्पी भयो आमामा। अहिले त झन्डै मैले त्यो सरप्राइज दिँदाखेरि त त्यो झन्डै अघि मलाई यस्तो भनेको थियो कि अगाडि नै स्कुल आएपछि मम्मी भोलि डल हाउस आयो भने मलाई सरप्राइज दिनु ल भनेर भन्दै थियो। आया ल यस्तै यस्तै हो। अब भ्लग इन गर्ने बेला भेट्नुपर्छ।
Good night, see you tomorrow. Thank you for watching our video. Like, subscribe and share.
छे, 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 त्यसको दाँतको कति, त्यसको बोलीको कति। एजीले भनेको, टिचरले भनेको, सानो बेलामा जो पनि चकचके हुन्छ अरे, त्यही भएर यो चकचके हुन खोजेको छ अरे। अझै पनि अझै बढी चकचके हुन खोजिरहेको छ अरे। ल गाइस, र भ्लग इन्ड गर्न लागेको। आज चाहिँ मजाले भ्लग इन्ड पनि गरिदिउँ। आज के के भयो मैले देखाइसकेको छु बिहानदेखि। यो एउटा गुलुनाको झन्डै आज सरप्राइजले सातै गयो। मान्छेहरू सरप्राइजले अलिक ह्याप्पी हुन्छ भने चाहिँ यसको त झन्डै सातो गयो।
मम्मी
किन नरोएको त नि बहिनीको खुसीमा? ल, बहिनीको खुसीमा हेजिरु यो।
यो तपाईँको फ्ल्यास लाइटले क्या।
ल गाइस, र म भ्लग इन्ड गर्छु। Okay, bye bye.
Have a sweet day.
Okay, bye bye. Good night. Have a sweet dream and thank you for watching our videos and thank you for supporting to us. जसले पनि सब्सक्राइब गरिदिनु भएको छ, धेरै धेरै thank you. Subscribe नगरिदिएकोले चाहिँ please subscribe to my channel.
यसमै भ्लग इन्ड गर्छु।
Okay, bye bye. Good night. See you tomorrow.